Hello guys, good morning, good morning. New day, new vlog. It's me, your PND vlog is welcome again. Coming back. हामी चाहिँ आज यो मकवानपुर गढीको दोमनचोर माथिको फुलबारी होटल, ए फुलबारी होटल, फुलबारी गाउँबाट साथीको फार्मबाट चाहिँ अब रिटर्न ब्याक काठमाडौँ हुँदैछु होइन। यस्तो छ, दामी आवाज आइरहेको छ चराचुरुङ्गीहरू। हामी चाहिँ बिहान उठेर फ्रेस भएर चट्ट लाएर चिट्च्याट्ट भएर हिँडिसकेको छौँ होइन। Let's go guys. ल यो चाहिँ हाम्रो चुच्चे खोलाको खुवा रे। खुवा बनाउने तरिका चाहिँ यस्तो छ। हामीले पनि खुवा खाइयौँ। त 4 लिटर दुध भन्नुभयो भने दिँदै यो 4 लिटर दुधको भन्नुभयो नि त। 4 लिटर दुधको चाहिँ यसरी बनाएर अनि 1 केजीको यत्रो हुन्छ रे गाइस खुवा। घिउ पनि पाउँदो रहेछ, महहरू घिउ पनि छ। चाहिँ पसल यता भाइ छ। मेरो चिया पनि आइसक्यो, यहाँ चिया खानु पर्यो। यता मासतिर गयो भने मकवानपुर गढी, यता गयो भने दमनचौर, अनि यता चाहिँ हेटौँडाबाट आउने बाटो। यो चाहिँ हाम्रो चुच्चे खोला सबैभन्दा पुरानो बाजेको पसल, खुवा पसल रे है गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर खुवा सुवा खानलाई, दामी छ। यता पनि रहेछ ल खुवाको भाँडा अर्को खुसी। ल गाइस, यहाँ चाहिँ एक्सिडेन्ट भएछ, मान्छे नि सकिएछ क्या हो। ला मान्छे मरेछ यार, रेस्ट इन पिस। यार बिहान बिहान यार र मासु बेजार रहेछ त यार, यहाँ त मान्छे पुरै मरेछ यार। गाइस, हामी चाहिँ यहाँनिर बनसखण्डीको यो भित्रको जङ्गलको मुनि मुनिको बाटो छिर्यो। अब यो बाटो चाहिँ ठ्याक्कै चौकीटोल निस्किन्छ होइन। अब बजारतिर के घुमिराख्नु त्यति लामो बाटो भनेर हामी चाहिँ यहाँबाट यस्तो हिँडेको। अब यहाँबाट राइट, ल यहाँबाट राइट लाग्ने। मालपोत कार्यालय, मुख्यमन्त्री निवास, वन समिति, वन विभाग, के के विभाग। मायाले बोलेको बोली मिठो हो। यो बाटो चाहिँ ठ्याक्क लाएर चौकीटोल निस्किन्छ गाइस। ल गुरुङ सर, बेला के भन्छ, बेलैमा बनाउनु पऱ्यो। यहाँनिर हेटौँडाको केटा केटीहरू बिजोग भयो, बेरोजगार भयो सर। चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो। विदेश पनि जान नपाउने रे, अनि आफ्नो स्वदेशको उयोहरू पनि यसरी भएपछि त अनि कहाँबाट उ लाग्छ हौ ल सर। पुल आइपुग्यो, सामरीको पुलमा हामी।
म त माया गर्न नमिल्ने मान्छे, तिम्रो छेउ बस्नै नसुहाउने मान्छे।
जोराको चिसो झरना, बागजोराको चिसो झरना, ओ बागजोरा है बागजोरा, पानी छैन त्यसैले। हाम्रो फेभरेट ठाउँ आयो त दाजुभाइ, यहाँबाट गएको आएछ। ऊ त्यहाँ पुगेको छ स्कुटर त। नन्दीपुर जाउँला सँगै घुमाउँला, क्यामेराले सेल्फी हालौँला, क्यामेराले सेल्फी हालौँला।
लड्यो भने आजभोलि बर्खामा त्यो पानी बगिरहेको हुन्छ नि त, लेउ हुन्छ चिप्लो। तर यहाँ हो कि यतापट्टि, यहाँ चाहिँ हो, यहाँ चाहिँ हो, यहाँ चाहिँ फेरि झर्ना। आहा। जाउँ, जाउँ। आयो त्रिखण्डीको झरना। वाह। त्रिखण्डीको मन्दिर है गाइस। हे भगवान रक्षा गरिदेऊ, बाटो काम गर्दैछु। गाइस, हामी चाहिँ भीमफेदी कटेर मास्ती सुर्खेतको उकालो अब देउराली जाँदैछौँ। देउरालीको बाटो यति घुम्ती ओरा, यति घुम्ती ओरा, आमाइ। अघि आउँदा आउँदै बाटोमा यहाँनिर के भन्छ, मुख्य न्यायाधीशको गाडी पल्टेर रहेछ तल। बिचरा बिहान बिहानै आज दुईटा एक्सिडेन्ट देख्यो। त्यही भएर अलिकति होसियारीसँग सावधानसँग हिँड्नु होला तपाईँहरू पनि। यस्तरी आउँछ यहाँको माथि गाडीहरू। पख न पख, हतार नगर, आफ्नै लोकल हो क्या।
यो त मैले गाडी आएको छैन।
ठ्याक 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 जाम हुन्छ यसरी गाइस। यहाँ चाहिँ बाटो सानो, बाटो सानो यस्तो छ गाडी। चलाएर चलाएर बाटो जाम। माथिको यो रुपे, रुपे भन्छ यसलाई, रुपे हो कि रुपे। यो चाहिँ उहिले उहिले यहाँबाट चाहिँ सामान लिएर जान्थ्यो अरे क्या। अनि अहिले यो सदुपयोग भएन, यसलाई पनि आएर सदुपयोग गर्नु पर्यो। बाटो सानो छ, के गर्नु? गाह्रो छ, गाह्रो छ, माथिको बाटो आउँछ।
म त माया गर्न नमिल्ने मान्छे, तिम्रो छेउ बस्नै नसुहाउने मान्छे भयो, टाढै गइदिउँला बरु टाढै गइदिउँला।
एकचोटि यहाँ प्रचण्डको बुढी छिरेको अरे क्या होइन, अनि आगो लाग्यो भएर क्या त्यहाँ। अनि पुजारीलाई सोधेँ के, अनि सोधी मान्छे त छिर्नु नहुने, प्रचण्डको बुढी छिरेछ पुजारी बा, खोइ त त्यसलाई केही भएन त भनेको। अनि भगवान् खाना खाने टाइम पऱ्यो अरे क्या, नभए त्यसलाई नि मर्थ्यो अरे क्या त्यो। तर ढिलो चाँडो मर्नु चाहिँ मऱ्यो क्या त्यो चाँडै। देउराली है गाइस, देउराली, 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 देउरालीको जङ्गल हो।
देउरालीको ओह्रालो सरर। दिदीभाइहरू तर बाटोमा बनाइरहनु भएको रहेछ। माया सुन्तरालाई सोध, मेरो माया कति लाग्छ, ढुकढुकीमा खोज, ढुकढुकीमा खोज, मलाई छोडी नजाऊ है, पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा एक्लै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीलाई भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी। गाइज, हामी चाहिँ कुलेखानी ड्याम आइपुगेको सकेको छु। कुलेखानी ड्यामको सट्ट पानी दामी हरियो निलो भइरहेको रहेछ। त्यहाँ पारि चाहिँ आर्मीको क्याम्प हो, त्यतातिर चाहिँ भिडियो सिडियो खिच्न नपाउने रहेछ होइन, किनकि अब मलाई थाहा छ नि त, यता हिँडिरहेको मान्छे। यस्तो दामी देखिरहेको छ माथि, आकाश पनि अलिअलि खुलिया छ आनन्दले। सट्ट लाएर के छ, यस्तै हो गाइज, यति नै। अब फेरि अब हामी जान्छौँ यहाँबाट माथि सर लाएर। ओके गाइज, गाइज काठमाडौँ हुमाने आइपुग्यो हामी चाहिँ। हेर्नु होला अब काठमाडौँको भ्यू सट्ट लाएर। भाइ यहाँ छ, म यहाँ छु। बाटो यस्तो छ, गुम्बाहरू सट्ट लाएर दामी छ। त्यहाँ हाम्रो दाइको कफी मसिन। अब डिएफटीको रहेछ कफी मेसिन चाहिँ। आज यस्तो छ है बाहिर। यो चाहिँ यता काठमाडौँबाट आउँदा, तलतिरबाट आउँदा यहाँनिर छ दाइको कफी सप। बवाल बियुबिएम हुमाने क्याफे। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। टक्क लाएर कफी खाएर दामीसँग बस्नु सक्नुहुन्छ। पर दामी त्यस्तो छ, के पनि के पनि हुन्छ। तल पनि घर बनाइसकेको छ दाइले यार। ल यस्तै हो दाइ। ल हाम्रो कफी आइपुग्यो, ब्ल्याक कफी। चट्ट लाएर।
ल ल, खाना खानु परेन भने।
कस्तो दामी छ।